चेस, बिरामीलाई चेस।
ठोकिदिउँ अङ्कल।
दुई खेप ठोक न।
ल मिस्त्रीको चाहिँ भनाइमा ठोकौँ ल।
नमस्ते, मेरो नाम परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई यसै भिडियोमा स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म इलाम जिल्लाको चुलाचुली आफ्नै घर आँगनबाट भिडियो स्टार्ट गरिसकेको छु। हजुरहरू कुन कुन ठाउँबाट जोडिँदै हुनुहुन्छ पक्कै पनि हामी कमेन्ट बक्समा भेट्ने नै छ। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु। ल है हजुरहरू, यतिखेर चाहिँ हामी बाउ छोराले चाहिँ खानाको लागि यसो खाना सब्जी पकाउँदैछौँ। सब्जीमा के छ, खानामा के छ? बासमती चामल, मुसुरको दाल र मासु पकाउँदैछौँ, हो कि होइन? के खाउँ लागेको छ रे?
मासु।
मासु। कस्तो खालको मासु पकाएको छ? सानो ठुलो कस्तो?
ठुलो।
ओके, ल हामी हेर्दै जाउँ ल मासु कस्तो छ। मासुको चोक्टा पनि कत्रो हो, सानो कि ठुलो?
ठुलो।
ओ my lord, भाइको लागि यो चाहिँ ल।
ल।
ओ my lord, कसको लागि रे यो?
मलाई।
भाइको लागि ल। एउटै हो नि फेरि खाइसक्छ?
आहा।
फेरि नभए हेर ल। ए ओ।
पलो।
मासुको स्वाद कस्तो लिने विचार गरेछ?
राम्रो।
सानो भयो कि ठुलो भयो?
ठुलो।
आ?
ठुलो।
ठुलो खाने कि सानो खाने?
सानो।
भर्खर उठेर? ओ my ल, लु let's go.
हाले हाले।
तिम्रो काम के छ यहाँ? होमवर्क लु, यो सकेको छैन, एकदम फास्ट राम्रो गर्ने ल, छिटो। यो भन्दै भन्दै लेख्नु पर्यो नि फेरि, म बुझ्दिनँ नि फेरि, सुन्यो? भन्दै भन्दै लेख्नु पर्यो, भिडियो हुँदैछ नि फेरि।
साथमा यहाँ हेर्ने, यो त पुरानो।
सानो पेन लाग्यो रे।
यहाँ फर्किरहेको।
ए हुन्छ हुन्छ, लु छिटो होमवर्क राम्रो ओइ ल ठिक छ, अक्षर राम्रै छ।
देखाएको।
ल छिटो।
अनि इङ्ग्लिस पनि देखाउँछु।
खै इङ्ग्लिसको कस्तो लेख? यो इङ्ग्लिसको हो? कस्तो छ मेरो नानीको अक्षर हेर्नुहोस् है हजुरहरू, ठिकै ठिकै होला नि। ल ठिक छ, ल राम्रोसँग है, राम्रो हेप्पी। म सब्जी खाना बनाउँछु ल।
मजाले।
के चाहिँ मजाले?
खाना नुन चाहिँ पनि लाग्नु पर्यो।
ओके ओके, ल ल ल छिटो छिटो।
क्यान्टिनमा खान्छु, 2 दिन भएको नखा।
खाजा के कहाँ खाने, लाने कि
आहा।
क्यान्टिनमै खाने?
म क्यान्टिन त साह्रै मिठो हुन्छ।
ल ल ल। ओके ल, क्यान्टिनमा कति रुपियाँ क्यान्टिनमा पाउँछ?
30 रुपियाँ मात्रै।
30 रुपियाँ मात्रै? हिजो चाहिँ मैले मेरो नानीलाई क्यान्टिनमा खाना खुवाएको थिएँ नि त। कति घरमा खान्छस् हौ, जान क्यान्टिनमा कहिले काहीँ खाना भनेर पुरी र सब्जी थियो, टक्कै चाखेको। आजदेखि म क्यान्टिनमै मात्रै खाजा खान्छु, ओन्ली वान डे 30 रुपियाँ अरे।
लाइक गरिदिनु। अनि आजकोदेखि बिहान विद्या बाबाको कस्तो छ त्यस्तो मेरो ह्यान्डराइटिङ पनि कस्तो लाग्यो सुरुबाट हेर्नु। त्यही भएर बाबालाई अब दिन्छु एकछिनमा। अनि खाना खाने पनि खाना खान्छु पनि। यहाँ हेर्नु खाना खाना, अनि साथमा यहाँ हेर्नु थाल पनि।
ल है हामी खाना कुन चाहिँ खाने भाइले?
ठुल्ठुलो चिकन लेग पिसको जस्तै।
ओइ।
जिन्जर पकाइछ त यार।
ओइ, हुन्छ कि हुँदैन?
हुन्छ।
खाइदेऊ ल यो।
ल। सब्जी चाहिँ के का लागि यत्रो ठुलो?
पानी पनि परिरहेको छ, त्यो कारणले चाहिँ हामीले पनि यसो भैँसीको मासुलाई चाहिँ ढ्याक्कै ल्याएर उसिनेर बाउ छोराले खानुपर्ने छ। स्वाद कस्तो छ नानी?
मिठो छ।
वाउ, कत्रो पिस छ नि।
अनि?
पिस सानो भयो कि ठुलो भयो? एउटै पिस नि। ओए, एउटै पिस।
डम्बल पो बनाइदिनु।
एउटै पिस है यो, आम्मामा होइन। ल खाऊ खाऊ खाऊ, लु छिटो खाऊ। ल ज्ञानी भएर खाने। ओके।
नुन लाग्छ कि लाग्दैन बाबा?
कन त नुन लाग्छ कि लाग्दैन?
मामदेखि सुरु गर्नु न बाबा। ठिकै छ। मैले त नटिन्छ हान्नु।
हाँ?
यहाँ हान्नु चाहिँ पानी लाग्छ। यहाँ हान्नु, मलाई देखाउनु।
क्यामेरामा क्लिक गर्नु पर्यो।
हाम्रो बुबु आउनुभएको छ।
ए साइबाले यहाँ अब चिसो माग्नु भएर अब खानुपर्ने भन्नुभयो।
हाम्रो बुबु आउनु भएको छ, उहाँले त फेरि हामी त उहाँ घरमा गयो भने त खसी काटेर खुवाउँछ नि गाई छ, त्यही भएर नि यसो हाम्रो अघिको टोलीलाई चाहिँ खुवाइसकेको।
नहोला। एट्याक गर्ने मान्छे को छ त? यत्रो धेरै
ओहो चिसो पनि हिउँै भएको रहेछ त, बाफरे।
आमामामामामा हिउँै रहेछ नि त फेरि। ओए
मालपोत पसन्द
ल
लजायो।
आम्मामा।
तर घाँटी दुखेन भने त बुबु यो यसले प्यास चाहिँ मेटाउँछ है।
नवीन दाइको आइडी नचल्ने अरे मलाई।
हजुर
आइडी
मैले यही यस्तै आइडी त यतिकै लेभलको त 14,000मा बेचेको।
चिसो त अनि
के हो यहाँ चटपट
यो कतिजना छौँ हौ?
तर अब अहिले त 18 भएको छ, त्यति बेला त
बन्छ अब बुबु।
चारजना।
17 म्याक्स थियो, अब 18 बनाएर म्याक्स बनाएर बेच्यो भने राम्रै दाम
चिसो खाने हो नि त।
म त खाँदिनँ, तपाईँहरू खानुहोस् न बुबु। म त यो ग्यासले गर्दा
बिक्यो भने 50-50 भनेको। यति चारवटामा कुन खतरा जस्तो लाग्छ? यसो फोटो हेर्दा अलिक खतरा जस्तो कुन देख्छौ?
ल साइबाले अब चिसो माग्नुभयो।
आज
अघि नै हामी त एउटा खाइसकेको।
ए
हामीलाई त अघि नै भइसक्यो नि बुबु।
यो
हजुर
मैले 17 दिन भयो कि साहेब चिसो नखाएको,
ड्यामेज खतरा हान्छ ठिकै हो, तर
हजुर
घरदेखि नै खाउँ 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 लागेर।
यतिमा चाहिँ सबैभन्दा खतरा यो लास्टै ढिलो हुन्छ।
हजुर। आम्मामा यो त पुरै उयो नै भइरहेछ नि त हो।
यसको ड्यामेज चाहिँ खतरा हुन्छ, यसले ड्यामेज ज्यादा हान्छ, यसको एचपी ज्यादा हुन्छ क्या। सबैभन्दा एचपी फुल भएको यो, तर सबैलाई बचाउने
ए हजुरहरू ल टिकाराम सर एउटा
होइन म त खान्न मिस्त्रीजी, अहिले खाएको
हुन्छ क्या।
ल मालदाई
होइन धन्यवाद साइबा।
बुबुहरूले बिचरा।
तर यसले खासै हान्न
ओ भाइ
ल हे लाठ्यो
यो चाहिँ
होइन साइबा, यो यसलाई त नदिउँ, तपाईँ हामी नै खाउँ बरु।
ल सुनिल यहाँ छ।
ल
उयो सर यो के खान्छस् त?
हजुर म चाहिँ कम्ती मात्रै खाएको, पार्टी होइन हौ,
पार्टी किन हौ मिस्त्री यस्तो विशेष?
उयो बोतल छ
16-17 दिन भयो कि चिसो नखाएको, त्यही भएर मात्रै।
ए
राम सरलाई अलिक तातो
अलिक तातो।
यो चिसो त
भएन।
ओ चेस,
बिरामी हुँदा पनि हान्ने
ल म त अब म
बिरामीलाई चेस।
हेलो
गाडिहालेँ।
ल भतिज फेरि बिजी के?
अँ बिजी।
हेलो, यहाँ बिजी नै छु। हजुर
ल चेस होइन, खानै भ्याएको छैन केटाहरू होइन।
हजुर
मालदाको लागि चाहिँ स्पेसल चिसो
फ्रिजको।
हजुर
के के छ अझै हाम्रो सरहरूले दिनै बाँकी छ होइन,
कहाँ? ल म यहाँनिर अब यहाँ दोकान
हजुर साइबाले अब अब
त्यही स्पेसल हुँदैछ।
आएको छु, फर्किन्छु।
ऊ फेरि बिजी, बोल्नुमा त भ्याउँदैन,
घरबाट इम्पोर्टेन्ट कल आयो, मार्छ अरे
के को लागि? ल सुई सुई खाएर जाउँ न त, गुइकी गुइ
भनाइ नि अब यस्तो छ हौ मिस्त्री, लास्टै टाइम पास हुन्छ।
खो के हो? ए हुन्छ ठिकै छ,
यहाँ म फोनमा बोल्दा आफै पनि भएछ भाइ, मैले नछुइकन यार।
खाइएन? ल खाऊ खाऊ।
म त खाँदैछु।
यसलाई मोबाइलै छैन त नि।
बुबु लिनु न अलिक, अझै अझै अलिक घटाउनु पर्यो
मलपोत बसाउनु छ।
अनि यो उयो खाँदैन अरे उयो कान्छाले
बुबुलाई अलिकति हालिदिएर।
पाएको भए त
खोइ यो तपाईँ हामी नै खाउँ।
भाइ? ओ उयो एउटा
घाँटी दुखेछ भने चाहिँ नखानु।
भतिजीले खानुहुन्छ होला।
कान्छा
ल त फाइनली आज चाहिँ मसँग एक
खाऊ न खाऊ, किन खाने?
माइला बुबु अलिकति थप्नु त,
यस्तो मान्छे हुनुहुन्छ मेरो
हजुर
अलिकति माइला बुबु।
घर बनाउँदाखेरि सघाउनु हुने
होइन खान्न।
होइन बुबु म त अहिले खाएको नि त एक पात।
अङ्कल भाइ।
खाऊ है
Welcome uncle तपाईँलाई भ्लगमा।
लो
ल खाऊ।
मेरो घर बनाउँदाको मिस्त्री अङ्कल भने पनि फरक पर्दैन हजुर।
welcome welcome.
उहाँहरूले नै बनाइदिनु भएको छ। मास्ताला म तपाईँहरूलाई कुरा गरिरहन्छु नि, हो उहाँहरूकै गाउँ हो।
हो ल
भनिदिनु त अङ्कल, रासिन पानीहरू तपाईँहरूले कहाँबाट लिएर खानुपर्ने हुन्छ? बिरामी हुँदा कहाँ झर्नुपर्छ
दोभानतिर उँधो दमकतिरबाट लिएर खानुपर्छ नि।
देख्न सक्नुहुन्छ। यी यसरी बिरामी हुँदा झर्ने यतै हो। भाइ बिरामी भएर झर्नु भएको रहेछ। भेटघाट भयो अङ्कल धेरै पछि। ठोकिदिउँ अङ्कल।
हजुर त्यही त। हजुर
दुई खेप ठोक न।
ल मिस्त्रीको चाहिँ भनाइमा ठोकौँ ल, किनकि उतैको चुना हो नि त यो।
केटाहरूले
कहाँ उता त चेस नगर्दा रिसाउँछ नि त नि। एकछिन रोको नि होइन पानीले,
हो नि हौ भति।
त्यस्तै लाग्यो।
हाम्रो बाबा पनि आउँदैछ अरे, यहाँ आइपुग्यो
म त्यहाँनिर तपाईँहरूसँग भेट हुन्थ्यो, घर पनि बहुत थिएन त।
तपाईँहरू।
मार्गीको बेला चिसो चटपटे पनि
चिसो चटपटे अब खानुपर्छ, खाएर मर्नुपर्छ।
यस्तो त यो हतार कसैको
खाएरै मर्नु होला नि।
खोर्सानी ल्याउनु भएको मिस? वा ल
तिमीलाई एउटा कुरा चाहिँ चिन्छौ होला,
ल माल्दै अब खाउँ है माल्दै,
चिन्यौ होला नि।
लु खाउँ भाइ।
अब हेर यसले कुन बेला 1 भर्सेस 4 हान्छ यहाँ हेर न,
बल्ल बल्लको स्वाद पाएको होइन।
होइन हौ त्यो रुख सुनिल आउ न।
ल ओ
एक्लै हानिन्छ।
ए भाइ खोइ हौ
1 भर्सेस 4 ग्रेनेड हान्नु स्मोक
अब त्यसो लु आउँ चटपटे खाउँ।
भतिज
यसरी भटिज अङ्कलसँग बस्नु मजा लाग्छ हौ, जे भए पनि आनन्द आउँछ।
लु चटपटे खाउँ भति बस्नु।
कस्तो कुरा गर्छौँ हामी बुबु नहुँदा पनि।
खोइ आउँछ कि भनेको अरे
खान्छ बुबुको कुरा गरिन्छ त सुनिलसँग
रमाइलो लाग्छ नि त।
मजा लाग्छ क्या, बोली सुनिराख्नु रहेछ।
अरूभन्दा पनि
खुट्टा त यसो अरे खोइ
क्यारम बोर्ड चाहिँ हान्नु छोडियो हौ भतिज।
म त त्यो जानु छोडेको जतिको त्यति नै भयो। बिर्सेँ अस्ति एकचोटि हानेको लाज पो लाग्यो आफैलाई। अब यो कभर फेर्नु भएछ त नि।
अनि त नोटिस गरिरहेको छु मैले के
म धेरै देखेँ, अहिले भेट्दैछु।
बाबाले त हेर्नुहुन्छ नि।
हेऱ्यो
फेरि गएन केटाहरूले दिएको।
सुमनले उसको 14 छ होइन त,
तेरो काम तेरो कभरले काम दिएन लैजा भनेर दिएको।
ए
लैजा लानु हौ लैजा भतिजले।
त्यतिकै
भतिजसँग फोरै छैन।
निको भइसक्यो भनेर यसले त सबै पड्काउनु थाल्यो त।
यहाँ जस्ट हाम्रो टिकाराम भतिज अनि
अलिक अलिक खोर्सानीहरू चाहिँ
उसको घरमा 5 दिन काम गरियो नि अस्ति, एक दिन मात्रै भिडियो बनाएको नभ्याएर नि।
अन्त खल्लो हुन्छ बिरामी हुँदा।
कसकोमा भन्नुभयो?
सुमन घरमा 5 दिन काम गरेको
ए सुमनले के बनायो फेरि भतिजले?
बनाउने नि त्यो थुप्रो काम थियो। उसको घरको भित्ता हानियो, भित्तामा एक राउन्ड टिन हानियो, फेरि एउटा झ्यापी फलामकै बनाइयो।
ए अँ ए
तर अब एक्लै कसले भिडियो गरिदिने?
एक्लै। ए
अस्तिको अन्तिम दिन चाहिँ सुमनलाई बोलाएर ल भिडियो गर्नलाई बोलाएको।
एउटा ट्राइपोड चाहिँ चाहिन्छ त्यही र मैले विचार गरेँ,
ए
अप्ठ्यारो माथि पाटामा धुरीमा
पाटामा धुरीमा।
ट्राइपोड चाहिँ अनिवार्य चाहिने रहेछ जङ्गलतिर।
दमक गयो, फलाम ल्याइयो, बनाइने।
ए
अन्तिमको दिन चाहिँ फ्यानसुद्ध जोडिदिएको
ए अनि
मैले, अन्धन्ध लाइन जोडिदिएको चल हो
ए पर पल्लो घरमा।
फ्यानको फ्यान त मैले पनि झर्का बुढाको दुईचोटि जोडिदिइसकेँ सिलिङ फ्यान।
त्यो अन्धाधुन्द जोडेको। तल पोइन्टहरू यसो हेरेँ, जानेन, युट्युब खोलेर यसो पोइन्ट हेरेँ, अनि त्यहाँदेखि तार निकालेर फ्यान त जल भयो।
ए हजुर।
अन्धाधुन्द अब चाहिँ मिस्टेकै खुवाउँदैन म।
ए वायरिङ गर्नुहुन्छ दुःख सुख अरूलाई किन वायरिङ गर्नु लाउनु, आफै गएर गरे
500 रुपियाँ लिन्छ एउटा फ्यान जोड्नलाई, तल पोइन्टदेखि माथिसम्म।
भन्छ नि सर, भन्छ नि अनि।
त्यस्तो हुँदा त 1-2 सय दिएर तलबाट एउटा प्रमाणपत्र बोकिराख्नु नि, त्यो राम्रो नि, आधिकारिक हुन्छ। भरे केही भयो भने पनि ए त प्रमाणपत्र बेगरकोले जोडेर यस्तो भएको रहेछ भन्छ कि।
हजुर अँ हजुर अँ त्यो हजुर अँ त्यो पनि मिसले भन्नुभएको।
कागज चाहिँ दिइहाल्छ आखिर सिकेको देखेपछि उसले।
हजुर अँ मिसले भन्नुभएको कुरा पनि सही नै हो।
त्यो चाहिँ राम्रो। त्यसो हुँदा टुक्रा टाक्री यता त्यता सबै चलि पो हाल्छ त, बोलाइसक्छ 500।
हजुर
राजकुमारै यहाँको जिन्दाबाद छ। ऊ सिनियर हुँदा हुँदा हामी मुला जुनियरलाई के बोलाउँथ्यौँ
अहिले त हाम्रो सुमनले गर्छ र
अघि पानी रोकेर झर्नुभएको अङ्कल?
यहाँ।
भ्याउँछ नि सबै।
अँ भतिज म त बिहानै झरेको थिएँ,
अस्ति यता सारूमा पिच
ए
अनि त्यो हार्की सोल्टीसँग गफिँदै बसेँ।
राख्ने बोर्ड सोर्ड सबै उसले पहिला गरेको नि उहाँ के अरे माई नगरपालिकामा सिकाएको थियो यहाँबाट एउटा के संस्था
फेरि सुक्रे चाहिँ उता गएको थियो नि सब्जी ल्याउनु।
अहिले कहाँ हस्पिटलतिरै गएको छ सुरु
अरे हौ चुलाचुलीको ठुल्ठुलो
अँ हस्पिटलै पठाएको नि।
तल दमकै?
हजुर
हो अब आजै आउँछ कि
प्रमाणपत्र छाप्ने बेलामा चाहिँ घरमा बोलाउनु भयो, गयो।
अब आज आउँछ कि के गर्छ कि भतिज, अब भरे फोन।
खत्तम भइरहेछ त्यसको।
यो के भएको अरे?
उता उता देखाउनु टिका
Hepatitis B,
typhoid
typhoid, चिसो चटपटे स्वाइँ स्वाइँ बिरामी मान्छे होइन,
जाति भइसक्यो भनेर ठटाउँदैछ नि, नखाए भन्छु।
तर होइन खाएको छोराले जित्छ नि फेरि।
हिजो अस्ति के भन्छ भनेको त।
होइन त के पुग्छ?
हजुर के को का अघि अटोमा होला हौ भतिज।
ए म त
के भन्छ रे,
हजुर होइन हजुर
कोठी जस्तो
के भन्छ रे
ए होइन, म मऱ्यो भने चाहिँ माथि कोमा भएको छेउमा लगेर गाड्नु, बोजूसँग बस्छु भन्छ। लोदर पो बोल्छ त।
यसले?
अनि
यो अनुहार त्यस्तो छ र
त्यसो भन्दो रहेछ हिजो अस्ति, रिस पनि उठ्यो।
रिस उठ्यो। यसको उत्तर चाहिँ के होला त भनिदेऊ न त।
अनि त्यस
भाइको
अब लोदर बोल्छ नि जहाँमा।
त्यो त नानीकै लागि होला।
आया
हजुर अघि त्यो किनेर
गाह्रै छ भाइलाई।
खाइयो चटपटे।
खाइदिउँ। सलाम सर, ठिक छ नि? खानुहोस् तपाईँहरू, हाँसिहाल्नु अनुहार। हामी तपाईँहरू अब मेवा खाएपछि त भेटघाट छैन त, मेवा खाएर त भेटघाट छैन त सर।
ए मेरो अर्कै फोकस हो।
कहिले?
भेटघाट हुनलाई केही गर्नुपर्छ होइन।
शुक्रबार जाउँछु रे म पुरा।
अनि उयो
अँ लागिहाल्यो। म त सक्नु उता साइकल ल्याउनु जानु पर्यो नि, हिँड न तल साइकल लिएर आऊ।
भतिज उँभै जाने अरे हो, भतिज उँभै जानु नि।
कति पैसा हो त्यो चाहिँ?
अङ्कल माथि गयो भाइ।
जाउँ त्यसो सँगै जाउँ है,
30 रुपियाँको चटपटे मागेर खाऊ।
हजुर हुन्छ यहाँ।
त्यसो सँगै जाउँ न।
कति पैसाको त्यो?
हो पर्खिनु।
10 रुपियाँ। ल त साथीभाइ हो, आजको भिडियो चाहिँ म यहाँ राख्न चाहन्छु। नेक्स्टमा भेटौँ ल। हस् त, बाई बाई, थम्स।